अनि त्यो नाम चाहिँ सानो अक्षरले, अनि त्यो नेपाल भन्ने चाहिँ ठुलो अक्षरले मैले देखेको पनि छु।
नाममै विवाद, काममै विवाद, अडिट प्रक्रियामै विवाद, कर्मचारी भर्नामै विवाद,
आफ्नो धर्मले गर्न नहुने हो त्यो, होइन?
म चाहिँ एक रुपियाँ खानु पनि छैन, केही पनि गर्नु छैन। हेर्नु भगवान् कसम तपाईँलाई मैले ढाँटेको भएदेखि यार म पशुपति छ।
कसलाई भन्ने के भन्ने मैले बुझिसकेँ होइन।
हजुर।
होइन, मैले चाहिँ हाम्रो सुशासन विरुद्धमा चाहिँ रिपोर्ट दिने अडिटरलाई चाहिँ कारबाही गरिदिनु भनेर चाहिँ आइक्यानलाई लेखेको छु।
विवादै विवादको चङ्गुलमा फसेको एउटा इन्सुरेन्स कम्पनीको खुलासा।
पहिला हामी पहिला उहाँहरू धेरै अगाडि बस्नु हो, हामी पछि गएको हो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो सम्पर्क डाइरेक्ट त्यस्तो केही छैन।
नामभन्दा ठ्याक्कै उल्टो काम गर्ने रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आज हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा प्रस्तुत गर्दैछौँ, जहाँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स नामले मात्रै बदनाम छैन, बरु कम्पनीले गरेका विभिन्न बदमासी र सुशासन विरुद्धका कामले पनि कम्पनी निरन्तर बदनाम भइरहेको छ। दर्शकहरू, रिलायबल नेपाल लाइफ इन्सुरेन्स नेपालमा Nepal life insurance company limited भन्ने चलेको कम्पनी थियो र त्यसमा रिलायबल अगाडि झुन्ड्याएर वा थपेर reliable Nepal life insurance company दर्ता भयो। नेपालको कम्पनी ऐनले स्पष्ट भन्छ कि अरूको नामसँग इङ्कित हुने खालको वा अरूको नाम दर्शिने खालको वा 25% भन्दा बढी नाम मिलेको कम्पनीको नाम नै स्वीकृति हुँदैन। तर ठुला घरानाले लगानी गरेपछि कसले कानुन हेर्थ्यो र यो देशमा? आज हामी यो मात्र होइन, रिलायबल नेपाल लाइफ इन्सुरेन्समा भएको अडिट काण्ड र रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एचआर भित्र देखिएको तीव्र विवादका बारेमा विशेष सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गरौँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको नाममा देखिएको विवाद बारेको प्रसङ्गबाट। यो रिलायबल लाइफ इन्सुरेन्स उर्फ रिलायबल नेपाल लाइफ इन्सुरेन्स, इन्सुरेन्सको नाम सुन्दै अरू कसैको ब्रान्ड खोज्न खोजेको भान हुने नाम छ कम्पनीको। रिलायबल दर्ता हुनु अगावै थुप्रै वर्ष अघिदेखि नेपाल लाइफ इन्सुरेन्स सञ्चालनमा छ र नेपाल लाइफले राम्रो व्यापार गरिरहेको छ बजारमा। लाइफ इन्सुरेन्समा नम्बर 1 नेपाल लाइफको ब्रान्डको दुरुपयोग गर्ने बदनियतका साथ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको नाम दर्ता भएको आरोप पनि कम्पनीलाई सुरुदेखि नै लागेको थियो। यसो त कम्पनी ऐन 2063ले स्पष्ट भन्छ, 25% भन्दा बढी नाम मिल्यो भने उक्त कम्पनीको नाम स्वीकृति हुँदैन। तर ठुला घरानाले लगानी गरेको कम्पनी भएपछि कसले कानुन हेर्थ्यो र यो देशमा? यसो त कम्पनी ट्रेडमार्क कानुन विपरीत पनि गएको छ। नेपाल लाइफ इन्सुरेन्सको नाम ट्रेडमार्कमा समेत दर्ता भइसकेको अवस्थामा कम्पनीले यसरी गलत नाम दर्ता गरेर जनता झुक्क्याउने र नियामकको आँखामा छारो हाल्ने काम गरेको छ। यसो त नामले किनै हुन्छ र स्वाभाविक प्रश्न हुन सक्छ। तर घटना र आरोप यस्ता पनि छन् कि रिलायबल नेपाल लाइफ इन्सुरेन्सका अभिकर्ताले रिलायबललाई नेपाल लाइफ फुटेको समेत भन्न भ्याएका छन् र यसरी जनताहरू भ्रमित भइरहेका छन्। यसरी अरूको ब्रान्डको चर्को दुरुपयोग गरिरहेको छ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले। कम्पनीले यतिसम्म चलाखी गरेको छ कि लोगोमा उसले रिलायबल लाइफ इन्सुरेन्स मात्र राखेको छ, तर आफ्नै सम्पूर्ण कागजी कामकाजमा रिलायबल नेपाल लाइफ इन्सुरेन्सका नाममा जनता झुक्क्याइरहेको छ। अझ मुख्य कुरा त उसको नाम नै कम्पनी ऐन 2063 र ट्रेडमार्क कानुन अनुसार गैर कानुनी छ। पावर र पहुँचका भरमा यसरी गैर कानुनी नाम रिलायबलले चलाइरहेको बारेमा बीमा समिति के हेरेर बसेको छ त? समितिका अध्यक्ष चिरञ्जीवी चापागाई यसो भन्छन्।
हो, तपाईँले त्यो भनेको चाहिँ मलाई नोटिसमा छ। मलाई चाहिँ मैले त के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यो के अरे त्यो साइज पनि क्या, अनि त्यसपछि कुनै एउटाको नाम भनौँ नभनौँ, मैले चाहिँ मेरो लागि सबै कम्पनी बराबर, अनि त्यो नाम चाहिँ सानो अक्षरले, अनि त्यो नेपाल भन्ने चाहिँ ठुलो अक्षरले मैले देखेको पनि छु।
र चाहिँ मैले सुरुमै सोझै मैले के गर्नेवाला थिएँ भन्दा एउटा नाम र अनि तल चाहिँ बिमा समितिबाट इजाजत पत्र प्राप्त भनेर लेख्न मलाई मन थियो। तर के भने हाम्रो ऐन चाहिँ एक वर्ष यसरी रोकिएला भन्ने थिएन क्या। अनि पोहोर साल के भयो भने अब ऐन आइहाल्छ, आइसकेपछि हाम्रो नाम चाहिँ बिमा प्राधिकरण हुन्छ, अनि त्यसपछि हामी के गरौँला भन्दा त्यो सर्कुलर गरौँला भनेर मेरो डयरमा छ त्यो सर्कुलर छ। नाम पनि जुन पाइँदैन। अब कम्पनीको नाम त तपाईँको चाहिँ कम्पनीले गर्छ, त्यो हाम्रो रेगुलेसनको दायरामा रहेन। तर एउटा चाहिँ नेपाल पनि ठुलो अक्षर अनि आफ्नो नामको सानो अक्षर त्यो चाहिँ गर्न पाइँदैन। नाम एउटै अक्षरमा हुनुपर्छ, नाम अङ्ग्रेजी नेपालीमा एउटै हुनुपर्छ, तल चाहिँ त्यो बोर्डको साइज पनि एउटै हुनुपर्छ र साथसाथै त्यो चाहिँ रेगुलेटरबाट चाहिँ लाइसेन्स प्राप्त हो भन्ने चाहिँ त्यहाँ हुनु नै पर्छ। त्यो हेरेर हामीले रेगुलेसन गर्न खोज्या हो। अब आज रेगुलेसन गर्थ्यौँ, भोलि ऐन आइहाल्यो भने फेरि उनीहरूलाई पनि सबै चेन्ज गर्नु पऱ्यो। हेर्नुहोस् यति देशैभरिका बोर्डहरू चाहिँ त्यति मात्र होइन, हामीले ठाउँ ठाउँमा होर्डिङमा राखेर बिमाको प्रचार प्रसार गरौँला भनेर बजेट पनि छुट्टाएको थियौँ। अनि त्यो अब बिमा समिति भनेर राखौँ, अर्को वर्ष त्यो काम लाग्दैन फेरि चाहिँ, त्यस कारण त्यो ऐन आउला र हामी गरौँला भनेको त्यो वर्ष त्यत्तिकै गयो। त्यस कारण चाहिँ ती कुराहरू गर्नुपर्छ, हामीलाई थाहा छ।
र दर्शकहरू, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा प्रस्तुत गरिरहेका छौँ हामी र अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ एउटा सुशासन विरुद्धको काम जो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले गरेको छ। प्रसङ्ग हो पुतली सडक स्थित कम्पनीको कार्यालय। तल बसेको छ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको कार्यालय, त्यसभन्दा ठिक माथि बसेका छन् रिलायबलका अध्यक्ष राजु शिवाकोटी। तल महँगो भाडा तिरिएको छ र माथि सस्तो भाडा तिरिएको छ। उनीहरूको तर्क छ तलको भाडा महँगो भइहाल्छ नि, तर कम्पनीले धान्नै नसक्ने गरी लाखौँको भाडा तल तिराएर आफू सस्तोमा बसिरहेका छन् राजु शिवाकोटी। के यो सुशासन विरुद्धको काम भएन र? जनताका लागि काम गरिरहेको दाबी गर्ने एउटा पब्लिक लिमिटेड कम्पनीमा के यो हदसम्मको सुशासन विरुद्धको काम गर्न मिल्छ? अब हामी यो प्रसङ्ग प्रस्तुत गर्दैछौँ। पुतली सडक स्थित कम्पनीको यो कार्यालय हेर्नुहोस्। सबैभन्दा तल रिलायबलको कार्यालय छ, माथि कम्पनीका अध्यक्षको सिए फर्म छ र त्यहाँभन्दा माथि कम्पनीका अडिटरको फर्म छ। पहिला पुरै घर अध्यक्षले लिएका थिए, पछि पार्टनरहरूबीच मनमुटाव भएपछि आफूले घरमा गरेको लाखौँको लगानी छ भनेर उनले आफ्नै कम्पनीलाई त्यहाँ ल्याएको उनले आफै स्वीकारेका छन्।
एकदम।
होइन, जस्तो यहाँ अर्को एउटा कुरा के पनि आयो भने नि सर, जस्तो रिलायबल लाइफको तपाईँ अध्यक्ष हुनुभयो होइन, अनि रिलायबल लाइफ तल छ, तपाईँ ठ्याक्क माथिल्लो बिल्डिङमा बस्नु भएको छ, तपाईँको आफ्नो जेबिआरएस फर्म होइन, अनि यो कतै न कतै फेरि चाहिँ त्यो भाडा चाहिँ रिलायबल लाइफको बढी तिरिरहनु भएको रहेछ, तपाईँहरूले कम तिरिरहनु भएको रहेछ, यो पनि अलिकति चाहिँ तलमाथि देखिएन भने।
अँ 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 होइन होइन, यस्तो छ, होइन त्यो रिलायबल लाइफको यस्तो छ तपाईँको, त्यो के भने बेसमेन्टको भाडा जहिले पनि बढी हुँदो रहेछ हेर्नुहोस् होइन।
हजुर हजुर
त्यो 1 लाख रुपियाँ भाडामा दिएर चाहिँ घरपेटीले तपाईँलाई एकदम भाइलाई मैले भगवान् कसम साक्षी राखेर भन्छु म, त्यहाँ कसैको केही छैन, खालि के भने त्यो रेस्टुरेन्टवाला आएर बस्न लाग्यो त्यहाँ हेर्नुहोस् तपाईँको चाहिँ रेस्टुरेन्टवाला आएर बसेपछि त अब मोमोसम्म जम्मै पकाएपछि त माथि त डिस्टर्ब हुन्छ।
हजुर हजुर
डिस्टर्ब भएपछि मैले नै तपाईँको चाहिँ रिलायबल लाइफलाई चाहिँ तपाईँ उनीहरूले 50,000 भन्दा बढी भाडा तिर्दिनँ भने पनि होइन यसो नगर्नुहोस् यार, यो राम्रो ठाउँ छ, काठमाडौँ अफिसलाई ठिक छ होइन। अब म त भोलि तपाईँको म त भोलि 2 वर्षलाई चेयरम्यान हो, तैपनि मैले यो त असारबाट तपाईँको छोड्ने भनेर डिक्लेयर गरिसकेको छु नि त त्यहाँ त गएको। टेक्निकल्ली बोर्डमा अब राहुल अग्रवालजी अध्यक्षमा आउने हो, उहाँ चाहिँ अहिले त्यो मेरियट होटल खोलेको हुनाले नेपाल बाहिर भएको हुँदा पेन्डिङ भएको छ मिटिङ, नत्र मैले त टेक्निकल्ली छोडिसकेँ भएको त्यहाँ हेर्नुहोस्, म छैन त्यहाँ।
ए हजुर ए हजुर हजुर हजुर।
अब टेक्निकल्ली मैले कुनै मिटिङ एटेन्ड गरेको छैन अहिले टाउनमा
होइन, तर मान्छेले झट्टै हेर्दाखेरि चाहिँ तल रिलायबलको
हो। तर मैले अब नारायणजीलाई चाहिँ के भनिरहेको छु भनेदेखि नारायणजीले चाहिँ होइन अब 1-2 महिनामा एजिएम छ, त्यसमा चाहिँ फेयरवेल भनेर जान्नु सर, अब यत्रो दुःख गर्नुभयो सरले, यसरी बिचमा किन छोड्ने, 1-2 महिना कोर्दिउँ न भनेर त होइन म यो काम गर्ने हिँड्ने मान्छे नै होइन, तपाईँ साथीभाइले गर्न लागेको ठाउँमा अब मलाई सचिवजीहरू सबैले भनेर मैले सहयोग गरिदिए हो। म चाहिँ अब यो कर्पोरेटमा यसरी डेभलपमेन्टमा हिँड्ने मान्छे पनि होइन, म बिजनेसम्यान पनि होइन बाबु, मैले करोडौँ रुपियाँ लाउनु सक्ने नि होइन, म लाउने पनि होइन म भनेर मैले भन्ने। अब मैले टेक्निकल्ली त्यो काम छोडी पनि सकेँ हो फेरि हेर्नुहोस् अहिले।
ए हजुर हजुर
अब उहाँहरूले चाहिँ अब ग्लोबल अब त्यहाँ कताबाट को मान्छे चाहिँ आएर चेयरम्यान राख्ने भनेर त्यो मिलाउन खोज्या होला कि जस्तो लाग्छ मलाई चाहिँ त्यो होला। तर त्यो टेक्निकल्ली चाहिँ के भने अरू त्यहाँ मोमो पसलवाला त्यो त अब त्यो त जम्मै भाइब्रेन्ट साइब्रेन्ट जम्मै कलेज छ त्यहाँ होस्टेल छ, त्यो मोमो पसलवाला यताउता आएर पस्न लागेको भएर उनीहरूले त भाडा तिर्दो रहेछ फेरि हेर्नुहोस् त्यति।
ए हजुर हजुर।
अनि त्यो एकदम मैले चाहिँ साथीहरूलाई रिक्वेस्ट गरेर लगाएर नारायणजीलाई 20,000 तिरेम तिर्नु तयार पऱ्यो तपाईँले चाहिँ, तर त्यहाँ तपाईँहरू आएर बस्यो भने हामीलाई सेफ हुन्छ भन्दाखेरि अब उहाँको त खास त्यस्तो केही लफडाबाजी त हुँदैन, फेरि सबै सुरक्षित भयो सबै हो, त्यो कारणले बसेको मात्रै हो। त्यहाँ कुनै किसिमको तपाईँको त्यहाँ चाहिँ अन्यथा कुनै किसिमको हामीले कम भाडा तिर्ने बढी तिर्ने यो त्यो भगवान् कसमले केही पनि छैन त्यस्तो। भगवान् पशुपतिलाई तपाईँ साक्षी राखेर भन्छु म तपाईँको चाहिँ, म त तपाईँको उहाँलाई डिक्लेयरै गरिरहेको छु हरिजीलाई अहिले तपाईँहरू त्यहाँ मान्नु भएन भने मै अब चाहिँ बालुवाटारतिर सर्छु आफ्नै घरतिर भनेर भनिरहेको छु मैले।
जस्तो अहिले यो
हेर्नुहोस् म त्यहाँ एक रुपियाँ खानु पनि छैन, केही पनि गर्नु छैन।
ए हजुर हजुर।
हेर्नुहोस् भगवान् कसम तपाईँलाई मैले ढाँटेको भएदेखि यार म पशुपति छ।
अझ रिलायबल र अध्यक्षको फर्मले घरबाल कर बुझाएको विवरण हेर्ने हो भने पनि निकै महँगोमा रिलायबलको कार्यालय राखिएको छ भने निकै सस्तोमा उनले आफ्नो निजी कार्यालय भाडामा लिएका छन्। यसले पनि कम्पनीको संस्थागत सुशासनमा प्रश्न उठाएको छ।
अनि त्यहाँ जस्तो त्यो रिलायबल लाइफको जुन यो पुतली सडकमा शाखा छ नि सर, तल रिलायबल लाइफ छ, माथि फेरि अध्यक्षको फर्म छ, अनि त्यसरी बस्न मिल्छ र?
हजुर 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 हजुर। अब घरबेटी एउटाको अध्यक्षको घर हो र त्यो सर, अध्यक्षको घर भए त सरले भनेको कुरो ठिकै हो होइन।
होइन, तपाईँले रिलायबलले धेरै भाडा तिर्नु भएको छ, उहाँले अलिक कम भाडा तिर्नु भएको छ, एउटै घर।
हजुर हजुर हजुर। अब त्यो तलको सेटर र माथिको सटरमा त फरक आउँछ होला होइन। अब त्यसमा चाहिँ तलको फ्लोर र माथिको फ्लोरमा त काठमाडौँ जस्तो ठाउँमा फरक आउँछ होला नि सर।
हजुर हजुर। होइन, तर त्यसरी एकै ठाउँमा एउटै घर एकैजनाले इनिसिएसन लिएर गर्नु त राम्रो हो र।
होइन त्यो होइन त्यो यस्तो होला सर, त्यसमा त अब जस्तो भनौँ न हाम्रो पनि यहाँ अब के अरे पहिला हामी माथि बस्यौँ, तल ग्लोबल ब्याङ्क बसेको छ। अब धेरै ठाउँमा त्यस्तो चाहिँ नहुने भन्ने छैन, धेरै ब्याङ्क त्यसमा चाहिँ अब पहिला हामी पहिला उहाँहरू धेरै अगाडि बस्नु हो, हामी पछि गएको हो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो सम्पर्क डाइरेक्ट त्यस्तो केही छैन। हो हामी पछि गएको हो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो सम्पर्क डाइरेक्ट त्यस्तो केही छैन। हो हामी पछि गएको हो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो सम्पर्क डाइरेक्ट त्यस्तो केही छैन।
ए हजुर हजुर।
अनि त्यो एकदम मैले चाहिँ साथीहरूलाई रिक्वेस्ट गरेर लगाएर नारायणजीलाई 20,000 तिरेम तिर्नु तयार पऱ्यो तपाईँले चाहिँ, तर त्यहाँ तपाईँहरू आएर बस्यो भने हामीलाई सेफ हुन्छ भन्दाखेरि अब उहाँको त खास त्यस्तो केही लफडाबाजी त हुँदैन, फेरि सबै सुरक्षित भयो।
एकातर्फ अध्यक्ष राजु शिवाकोटीले मैले भनेरै रिलायबललाई यहाँ ल्याएको भनिरहेका छन् भने अर्कोतर्फ कम्पनीका CEO हामी पछि गएका हौँ, हाम्रो त्यस्तो सम्बन्ध छैन भनेर झुट बोलिरहेका छन्। यी दुईजनाको कुराकानी सुन्ने हो भने पनि कतै न कतै नियतमा शङ्का गर्ने ठाउँ छ। र दर्शकहरू, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा प्रस्तुत गरिरहेका छौँ हामी र रिलायबल नेपाल लाइफ इन्सुरेन्सको अडिट प्रकरण अबको क्रममा प्रस्तुत गर्दैछौँ। रिलायबलका अध्यक्ष राजु शिवाकोटीको पार्टनर बन्न लागेका वा विगतमा पार्टनर बन्ने प्रोसेसमा अगाडि बढिसकेका विजय घिमिरे यस कम्पनीका अडिटर छन्। त्यो मात्र होइन, राजु शिवाकोटीले हामीसँगको कुराकानीमा यो समेत स्वीकारिसकेका छन् कि मैले एकदम अनुरोध गरेर विजय घिमिरेलाई अडिट दिएको हुँ। के अडिटर नियुक्ति गर्ने तरिका वा प्रक्रिया यही हो? यति मात्र होइन, रिलायबलका अध्यक्ष राजु शिवाकोटी र रिलायबलका अडिटर विजय घिमिरे एउटै बिल्डिङमा मात्रै बस्दैनन्, बरु उनीहरूले एउटै फोन नम्बर पनि सेयर गर्ने गरेको भेट्टाएका छौँ हामीले। यस प्रकरणमा अडिटर विजय घिमिरे, अध्यक्ष राजु शिवाकोटी र कम्पनीका CEO Narayan बाबु लोहनी के भन्छन् त? अबको क्रममा हामी यही प्रसङ्ग प्रस्तुत गर्दैछौँ। अब लागौँ रिलायबलको अडिट काण्डतर्फ। लेखा व्यवसायीहरूको नियमनकारी निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको प्रचलित नियम र संस्थाले जारी गरेको कोड अफ इथिक्सले पनि गलत भन्ने काम रिलायबलमा भएको छ। रिलायबलका अध्यक्ष चार्टर्ड एकाउन्टेन्ट राजु शिवाकोटी हुन्। यसअघि उठाएको भ्याट समेत नतिरेर विवादमा आएका उनले केही समय अघि मात्र पार्टनरसिप गर्ने भनेर प्रक्रिया अगाडि बढाएका विजय घिमिरे यसका अडिटर छन्। कुरा यो पनि महत्त्वपूर्ण होइन, जति महत्त्वपूर्ण तथ्य यो छ कि कम्पनीको लेखा परीक्षण भइरहँदा उही बिल्डिङमा बसेर अध्यक्षको सिए फर्म र अडिटरको सिए फर्मले एउटै नम्बर चलाएको देखिन्छ र अहिले पनि दुवै सिए फर्मका वेबसाइटमा उही फोन नम्बर राखिएका छन्। झट्ट सुन्दा सामान्य लागे पनि यो निकै गम्भीर विषय हो। अडिटरको इन्डिपेन्डेन्सीमाथि यो घटना एउटा प्रहार पक्का हो। हामीले यस विषयमा कम्पनीका अडिटर विजय घिमिरे र अध्यक्ष राजु शिवाकोटीलाई सोधेका छौँ।
टप फ्लोरमा म छु, बिचको फ्लोरमा राजु सर हुनुहुन्छ। त्यो एउटै बिल्डिङमा त हो, एउटा फर्म त होइन हाम्रो।
ए मैले एउटा कुरो बुझ्न खोजेको कि सर, अब यो तपाईँहरूको त्यो टेक्निकल्ली केही इस्यु भयो कि अरू के हो होइन, जस्तो तपाईँको वेबसाइटमा चाहिँ फोन नम्बर हेर्ने हो भने र राजु सरको वेबसाइटमा फोन नम्बर हेर्ने हो भने एउटै फोन नम्बर छ कि, अनि लास्टमा 85 भएको नम्बर चाहिँ एउटै छ कि।
नम्बर कुरा त्यो नम्बर त राजु सरको, त्यो नम्बर त मेरो नम्बर हो होइन, कसरी पऱ्यो राजु सरको उसमा? अब त्यो वेबसाइट
त्यही त। अनि राजु सर र तपाईँले एउटै नम्बर सेयर गर्ने, अनि राजु सर अध्यक्ष भएको कम्पनीमा तपाईँ अडिटर हुने त यसो देख्दाखेरि त ठिक भएन नि भएर।
होइन, मेरो पनि त्यो एउटा बिल्डिङमा भएको चाहिँ कनेक्सन छ होइन। टेलिफोन नम्बर राजु सरको वेबसाइट, त्यो टेलिफोन नम्बर दूरसञ्चारमा मेरै टेलिफोन नम्बर हो त्यो होइन। अब दूरसञ्चारमा चेक गर्नुभयो भने होइन,
ए हजुर, होइन मैले त्यहाँ अस्ति त्यो फोनमा कल गरेर राजु सरलाई पाऊँ भन्दा नि राजु सर कहाँ पुगेको थियो कि फेरि,
होइन त्यो बिल्डिङ एउटै भयो, त्यो त्यहाँ कसैलाई बोल्यो भने दियो होला आफ्नो नम्बर छ होइन। तर त्यो टेलिफोन नम्बर त्यो 446 985 चाहिँ मेरो नम्बर हो। त्यो चाहिँ दूरसञ्चारको उसमा पनि त्यो मेरो पहिल्यैदेखिको जिएनजीको नम्बर हो कि त्यो।
त्यही बुझ्नलाई भनेर फोन गरेको सर है।
ल ल,
हस् हस् हस्, thank you sir है।
भाइ साहब नमस्कार।
ए नमस्कार हजुर, नमस्कार, कता हुनुहुन्छ?
नमस्कार नमस्कार। म एउटा सानो मिटिङमा परेको छु यहाँ।
एउटा छोटो कुराकानी गरिहाल्छु ल, अरू कुरा पछि गरौँला।
भन्नु न भाइ साहब। ठिक छ ठिक छ।
के अरे त्यो जुन तपाईँ त्यो पुतली सडकमा तपाईँको अफिस छ नि, त्यो रिलायबलको ठ्याक्कै माथि, अनि त्यहाँभन्दा माथि हाम्रो घिमिरे सरको अफिस छ नि होइन। अब तपाईँहरूले चाहिँ त्यो वेबसाइटमा एउटै फोन नम्बर राख्नु भएको रहेछ कि?
यस्तो त्यो के भने तपाईँलाई अब भाइ साहबलाई एकदम क्लियर कट कुरो, अहिले सूर्य चाहिँ कहाँ उदेको छ थाहा छैन, मैले ढाँट्दिनँ होइन।
हजुर,
म पशुपति कसम खाएर भन्छु, म हरि दाईले चाहिँ हरि सिलवालजीले जुन छ नि, लौ दाई फर्म एउटै मर्ज गरौँ भनेर मेरो फर्मलाई अनामनगरबाट विजयको फर्मलाई चाहिँ पुतली सडकबाट उठाएर लिएर आएर मर्ज गराइदिए, एक ठाउँमा राखेर हेर्नुहोस्।
हजुर
त्यो नोक्सान त तपाईँलाई म क्यालकुलेसन दिउँला, तपाईँको करोडौँको नोक्सान भयो आफ्नो ठाउँमा छ होइन।
हजुर
तर अब उहाँले के भने त्यसलाई लिगल्ली जान सक्ने वातावरण बनाउन सक्नु भएन।
हजुर
नभएपछि हामी तत्कालै तुरुन्तै फेरि 3 महिनापछि हामी छुट्टिहाल्यौँ। हेर्नुहोस्, अहिले मेरो काम मेरो केटाले हेर्छ, तीर्थ शिवाकोटीले हेर्छ, लास्ट टाइमको गोल्ड मेडलिस्टले, वो विजयको काम अर्कैले हेर्छ।
हजुर। ए हजुर,
हरि कसले, हरिले के गर्छ थाहै छैन हामीलाई, हरिसँग हाम्रो भेट पनि हुँदैन महिनौ दिनसम्म।
ए भनेको पहिला 3 महिना चाहिँ विजय सर तपाईँ हरि सरसँगै काम गरे हो?
हरि त हो होइन, सँगै भने सँगै जाने भन्दा प्रोसेसमा गरियो, तर सँगै गरे पनि अब हरिले वातावरण त्यो नबनाएको, अब हरि काम जग्गाको मात्रै गर्दा रहेछन् हेर्नुहोस्।
ए हजुर हजुर
अब हामी त्यो नगर्ने, नगर्दाखेरि कुरो नमिलेपछि अनि यो ल हुँदैन भनेर विजयले नै भनिदियो, मैले पनि यो हुन्न यस्तो काम गरेर अब सँगै जान सकिएन, त्यो 3 तलामा एक एक तलामा बसौँ भनेपछि हरिले सबभन्दा माथि बस्छु भन्यो, विजयले बिचमा बस्छु भन्यो।
हजुर हजुर।
ल तिमीहरू दुईटाले छोडेको ठाउँमा म बस्छु, मेरो यहाँ 25 लाख रुपियाँ फसिहाल्यो, तिमीहरूले ल्याएर जम्मै रङ सङ जम्मै लगाएर फसाइदिइहाल्यौ, अब 2 वर्ष त बस्नै पर्यो, डुबाइदिइहाल्यौ भने मैले भनेपछि त्यो सबै हरिको चाहिँ ज्वाइँले चाहिँ त्यो इमेल हाम्रो त्यो वेबसाइट सोबसाइट बनाउने जिम्मा लिए, पैसा लिएर जिम्मा लिएपछि उहाँले चाहिँ फोन सोन नम्बर चाहिँ पहिला कसको थियो थाहा छैन, के के राखिदिए तिनले। हामीले त्यो वेबसाइट त्यति बेला हेरे पनि छैन हाम्रो चाहिँ। गर्दाखेरि अहिले हाम्रो जेबीआरएसको मेरो छुट्टै नम्बर छ, उनीहरूको छुट्टै नम्बर छ, कुनै कनेक्सन छैन हाम्रो। र मैले अहिले 1 महिना पहिले पनि हरिलाई भनिदिएको, मैले के भनिदिएको भने बाबु यसरी बस्नु हुन्न, हेर्नुहोस् तपाईँ त अर्कै काम गर्नुहुन्छ, यो त यो प्रोफेसनमा त धेरै ध्यान दिनुपर्छ हेर्नुहोस्, तसर्थ यो प्रोफेसनमा ध्यान दिनको लागि तपाईँ आफ्नो चाहिँ माथि डेरा डन्डा सार्नुहोस्, होइन भने फर्निचरसहित मेरो हो तपाईँको, फर्निचरसहित मैले पैसा ल्याएको छैन तपाईँको चाहिँ है। अब यो फर्निचरमा मेरो अब मैले चाहिँ नयाँ एउटा चाहिँ अर्गनाइजेसन खोल्न लागेको छु, अहिले साथीहरू आउँछन् यहाँ बस्न, त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई फर्निचर पनि दिन्न, आफ्नो काम गर्नुहोस्, आफ्नो ठाउँमा सर्नुहोस्, होइन भने म यो बिल्डिङ कि म छोडेर जानुपर्छ कि तपाईँ छोडेर जानुपर्छ, यो लफडाबाजी नगरेर तपाईँ एउटा एसोसिएसनको अध्यक्ष भए मान्छे, यो भए मान्छे, त्यो भए मान्छे भनेर मैले कराइदिएँ। कराइदिएपछि त म त बरु कुरिलो खेती गर्न बरु गएर बस्छु काभ्रेतिर, म त यस्तो काम गर्दिनँ म तपाईँसँग बसेर भन्ने मैले भनेपछि हुन्छ दाइ, मैले माने, आज मैले तपाईँले मेरो आँखा खोलिदिनु भयो भनेर गयो। गएपछि अहिले मैले 3 हप्ता भयो उसलाई मैले देखाएको छैन तपाईँको काहीँ पनि
त्यही त होइन, त्यो फोन नम्बर एउटै भएपछि चाहिँ यहाँ के कुरा आयो भने जस्तो तपाईँ सुन्नु न, तपाईँ हजुर हजुर,
होइन। फोन नम्बर एउटै लिगल्ली होइन हाम्रो, लिगल्ली मेरो फोन नम्बर, लिगल्ली मेरो जेबीआरको ट्रान्सफर भएर आएको फोन नम्बर छुट्टै छ तपाईँको त्यो।
होइन भने इन्फर्मेटिभ वेबसाइटमा राखिसकेपछि होइन भन्नु त कसरी पाइयो र?
होइन भन्न त मैले पाइन्न, होइन भन्न त मैले पाइन्न, होइन भन्न त मैले पाइन्न। त्यो फोन चाहिँ सायद अब हरिजी र विजयजी कसले चलाएको छन् मलाई थाहा छैन त्यो है।
ए होइन, यहाँ चाहिँ जस्तो अब तपाईँ रिलायबल लाइफको अध्यक्ष, विजय सर रिलायबल लाइफको अडिटर होइन, अनि चाहिँ एउटै फोन नम्बर चलाएर एउटै बिल्डिङमा बसिया छ।
अब होइन यस्तो छ भाइ साहब, के होइन यस्तो छ भाइ साहब, के छ भने मैले भनिहालेँ, मैले अहिलेसम्म कसैलाई एक काम दिएकोमा 1 रुपियाँ खाएको पनि छैन। हेर्नु है, यहाँ त तपाईँको के भने कस्ता कस्ता आइक्यानका ठुला ठुला पदाधिकारी पनि तपाईँको चाहिँ एउटै सिटमा बसेर नि काम गरेका देखि मैले अहिले पनि अब 2 वर्ष पहिले मैले यस्तो गर्न हुँदैन भनेर म आफै हिँड्थेँ होइन।
हजुर हजुर,
अब त्यो फोन नम्बर चाहिँ विजयजीलाई तपाईँले फोन गर्नु भएको छ एकचोटि?
गरेँ मैले अघि न, त्यो उहाँले चाहिँ मेरो वर्षौँदेखि त्यो मेरो नम्बर हो भन्नुभएको छ।
हो, विजयजीलाई गर्नुभयो भने हो, विजयजीकै नम्बर हो त्यो, मेरो नम्बर पनि होइन। हाम्रो तपाईँको भिजिटिङ कार्ड हेर्नुहोस्, भिजिटिङ कार्डमा त्यो नम्बर कुनै पनि छैन। तपाईँ अहिले मलाई आधा घन्टापछि भेट्नुभयो भने मेरो भिजिटिङ कार्डमा त्यो नम्बर कुनै पनि पाउनुहुन्न तपाईँले, मेरो लेटर प्याडमा त्यो नम्बर पाउनुहुन्न। अब त्यो इभेन्ट जेबिआरएसको वेबसाइट पनि अहिले मैले अपरेट गरेको छैन तपाईँको चाहिँ एक वर्ष भयो।
ए
किनभने त्यो पार्टनरसिप डिफ्याक्टो चाहिँ गइसकेपछि अब मैले यो वेबसाइट पनि हेरेको छैन। अब साथीहरूले गर्दै त्यो जम्मै हरिको काम हो, फेरि हेर्नु जम्मै काम त्यो लफडाबाजी गर्ने, विजयलाई पनि फसाउने, मलाई पनि यो लफडा गर्ने। त्यसै कारणले गर्दाखेरि यो एकदम तपाईँको म क्लियर कट तपाईँ हरिलाई अगाडि उभ्याउनुहोस् भनिदिन्छु म तपाईँ।
ए
यसो त यसरी काम गर्नु नै गलत भएको बताउँछन् नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका उपाध्यक्ष एवं काउन्सिल प्रवक्ता वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट मदन शर्मा।
जस्तो ए भन्ने मान्छे चाहिँ एउटा कम्पनीको अध्यक्ष छ होइन, बी भन्ने मान्छे चाहिँ त्यो कम्पनीको अडिटर छ
ओके,
होइन। तर ए र बी भन्ने मान्छे एउटै बिल्डिङमा इभन एउटै फोन नम्बर सेयर गरेर अफिस चलाइरहेछन् भने त्यो इन्डिपेन्डेन्सी भएर
तिनीहरूको कुनै बिजनेस इन्ट्रेस्ट छ भनेदेखि त्यो बिजनेस इन्ट्रेस्ट भएर सेयर गरे हो कि अरू कुनै कारणले सेयर गरे हो कि नातेदार भएर सेयर गरे हो कि नजिक भएको साथी धेरै क्लोज फ्रेन्ड भएर सेयर गरे हो कि के हो, अब त्यो चाहिँ के हो त भन्ने कुराले गभर्न गर्छ त्यो।
होइन। त्योभन्दा पनि एउटै फोन नम्बर युज गर्ने सम्मको नजिकको मान्छे अध्यक्षसँग इन्डिपेन्डेन्ट रहन सक्छ र भन्ने क्वेसन आउँदैन र?
होइन, त्यो त डेफिनेटली आउँछ, तर के भने कानुनले अथवा हाम्रो स्ट्यान्डर्डले एथिक्सले चाहिँ र अब त्यो त्यस्तो चिजमा स्वयं अडिटरले विचार गर्नुपर्ने चिज हो होइन। पर्सिभ हिसाबले पनि त्यो चाहिँ नमिल्ने हो। अब गर्छन् गर्नेलाई अब त्यो कानुनमा कठभरामा उभ्याउँदाखेरि चाहिँ र अलि अप्ठ्यारो हुन्छ कि त्यो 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 अवस्था गर्नु चाहिँ नहुने हो, आफ्नो धर्मले गर्न नहुने हो त्यो होइन।
ए ए ए हजुर।
तर चाहिँ अब के गर्ने, अब कानुन त्यो चाहिँ अब समाजमा चाहिँ अलिकति आउँछ जस्तो लाग्छ मलाई।
यसो त रिलायबल नेपाल लाइफ इन्सुरेन्सका अध्यक्ष राजु शिवाकोटीकै कुरा सुन्ने हो भने पनि उनले अनुरोध गरेर विजय घिमिरेलाई लेखा परीक्षकमा नियुक्त गरिएको देखिन्छ।
विजय सर तपाईँ भ्याटसहित 1 लाख गरिदिनुहोस् मेरै लागि भने पनि यसपालि यार के गर्ने त, मलाई पनि यो अब यिनीहरूले टेक्निकली जिम्मा लगाएको छ 1-1.5 वर्षलाई। अब म गर्ने मान्छे त होइन, तैपनि अब के गर्ने, अब साथीहरूले जिम्मा लगाएन, भोलिको दिनमा अप्ठ्यारो पऱ्यो भने ल्याएर गरी खान पऱ्यो, साथीहरू ल्याओ न भन्नुपर्छ यी धनी मानिलाई। त्यसले गर्दा मैले नि सपोर्ट गर्ने उसलाई, त्यसले गर्दा म पनि धेरै बस्ने त होइन। तपाईँले 1 लाख दिनुहोस् भने 1 लाखमा अडिट गरेको छु जम्मा जम्मा जम्मी तपाईँ सबै त्यो ट्याक्स अडिट, तपाईँको कम्पनीको certification, long form audit report गर्दा कुनै माइक्रोलाले कसैले पनि गर्दैन तपाईँको त्यो।
ए
उनको भनाइलाई नै आधार मान्ने हो भने पनि कतै न कतै बदनियत पो छ कि भन्ने शङ्का गर्ने ठाउँ छ। यसरी हाक्काहाक्की आइक्यानको कोड अफ इथिक्समाथि धावा बोलिँदा पनि नियमनकारी निकाय चुप छ।
मैले अहिले केही पनि बोलिनँ अहिले, म कुरो बुझिसकेँ मैले।
होइन होइन, बोल्नु पऱ्यो नि सर, तपाईँ त आइक्यानको अध्यक्ष भएर नबोल्ने कुरो हुन्छ र?
होइन, त्यो मिडियामा बोल्नुभन्दा बोल्दाखेरि नि अर्को हिसाबले बोल्नुपर्छ होइन। मिडियामा बोल्नुपर्छ, कसलाई भन्ने के भन्ने मैले बुझिसकेँ होइन।
हजुर।
ठिक छ, मैले कुरो बुझेँ।
होइन होइन, कुरो बुझेँ भन्दा मतलब चाहिँ यो मिल्छ कि मिल्दैन भन्ने मात्र बुझ्न खोजेको कि सर मैले।
होइन होइन, यो मैले बोल्नु हुँदैन कि यस्तो कुरा।
कसले बोल्छ त आइक्यानको, कसले बोल्छ भन्नु त, म उहाँलाई फोन गर्छु।
हाम्रो यो बोल्नुलाई उपयुक्त पात्र भनेको मदन दाई।
यस प्रकरणका बारेमा बोल्दै बीमा समितिका अध्यक्ष।
हाम्रो सुशासन निर्देशिकाले चाहिँ दिने चाहिँ हामीले कारवाही गर्छौँ। अडिटरको कारवाही चाहिँ हामीले गर्ने चाहिँ होइन। भोलि बिहान हाम्रो सुशासन निर्देशिका विरुद्ध जो जसले काम गर्छन् अडिटरले भने पनि त्यो कुरो लेखेर हामीले चाहिँ आइक्यानलाई पठाउँछौँ। जस्तो चाहिँ तपाईँको के भन्दाखेरि एक दुईवटा मैले अब अहिले ठ्याक्कै भन्न मिलेन, ठ्याक्कै यहाँ ऊ आएन, मैले चाहिँ हाम्रो सुशासन विरुद्धमा चाहिँ रिपोर्ट दिने अडिटरलाई चाहिँ कारबाही गरिदिनु भनेर चाहिँ आइक्यानलाई लेखेको छु। किनभने अडिटरहरूको चाहिँ नियामक संस्था आइक्यान हो। त्यस कारण चाहिँ अब त्यो के गरे र हाम्रो केसमा के रहेछ म एकपल्ट चाहिँ फेरि हेरौँला। यो उहाँहरूको एउटै एसोसिएसन हो भने हामी हेर्छौँ। त मैले भर्खर सुने तपाईँले भनेको चाहिँ 2 घन्टा अगाडि मात्र मैले सुनेको थिएँ, हामी त्यसलाई पनि हेर्छौँ।
बीमा समितिले यस विषयमा कम्पनीलाई स्पष्टीकरण सोधेको पनि देखिन्छ। यसबारे जानकारी गराउँदै कम्पनीका सीईओ नारायण लोहनी।
अब यसमा चाहिँ अस्ति मलाई बिमा समितिबाट नि क्वेसन आएको थियो।
हजुर
मैले चाहिँ बिमा समितिमा दुइटै सरहरूलाई चाहिँ गएर के अरे हेर्नुहोस् भनेर भने हो। अब उहाँले भन्दाखेरि चाहिँ दुवैजना जानुभयो, हामी कुनै त्यस्तो ऊ छैन, हामीहरू पार्टनर के पनि होइन भन्ने कुरा आयो भन्ने खालको कुरा चाहिँ मैले सुने हो सर। अरू कुरा चाहिँ मलाई थाहा भएन।
हजुर हजुर।
स्मरण रहोस्, नारायण लोहनी तिनै व्यक्ति हुन् जो तत्कालीन रिलायबल डेभलपमेन्ट ब्याङ्कलाई ग्लोबलमा मर्जरमा जाने बेला निकै विवादित भएका थिए। र दर्शकहरू, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा प्रस्तुत गरिरहेका छौँ हामी र अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ कम्पनीको एचआर भित्र देखिएको तीव्र विवादको प्रसङ्ग। यसो त रिलायबल लाइफ इन्सुरेन्सको एचआरमा पनि ठूलो विवाद छ। आफ्ना मान्छे मात्र कम्पनीमा छानी छानी राखेको मात्र होइन, बीमा समितिको निर्देशन विपरीत इन्सुरेन्स कम्पनीले गैर कानुनी रूपमा संस्थापकलाई कर्मचारी बनाएको आरोप समेत कम्पनीमाथि लागेको छ। यस विषयमा कम्पनीका अध्यक्ष राजु शिवाकोटी यसो भन्छन्।
एउटा त यो अडिटको केस भयो होइन, अर्कोतिर चाहिँ एकदमै यो रिलायबल लाइफको नाममा इस्यु छ, काममा इस्यु छ, एचआरमा इस्यु छ होइन।
भनेर नि मलाई तपाईँले अलिकति कुरा राख्नुभयो भने म त्यो मेरो चाहिँ अप्रेल चाहिँ बोर्ड मिटिङमा म जान्छु होइन।
हजुर हजुर
जाँदाखेरि मलाई यस्तो कुरो आयो, भाइ नजिकका भाइ हुन्, प्रोफेसन एउटै हो।
हजुर।
अब त्यसले गर्दाखेरि अब लौ न यो के हो, तपाईँहरूले चाहिँ के गर्नु भएको हो, म त कुरा गर्नुपर्छ यो भाइसँग भनेर चाहिँ कुरा राखिदिन्छु म हेर्नु स्पष्ट कुरा।
ए होइन, त्यही त। अब त्योभन्दा पनि त्यहाँ अब तपाईँको अध्यक्षतामा चलिरहेको संस्थाको सुशासनमा समस्या आउँदाखेरि त त्यो तपाईँले मलाई भन्ने भन्दा पनि आफूले इनिसिएसन लिने कुरा हो नि।
होइन, त्यो त म त डेफिनेटली तपाईँको चाहिँ के भने म इनिसिएसन लिएर तपाईँलाई बताउँछु नि यार। तपाईँ एउटा अब जर्नलिजममा लागेका मान्छे होइन, अब हामी पनि जर्नलिजमलाई रेस्पेक्ट गर्ने मान्छे, हामीले त त्यो त राख्नु आउने कुरा त तपाईँको यस्तो यस्तो कुरा आएको छ, के हो यस्तो छ तपाईँको भनेर त म कुरा उठाइहाल्छु। तपाईँको मैले भगवान् कसम तपाईँलाई म पशुपतिको कसम खान्छु, मैले आजसम्म एकजना मान्छे राखेको छैन मेरो, एकजना देखाउनुहोस् तपाईँले मेरो मान्छे त्यहाँ हेर्नुहोस् एकछिन।
अनि त्यहाँ जस्तो चाहिँ अब त्यहाँ नियम विपरीत राख्ने मान्छे राख्ने, आफ्नालाई प्रमोसन गर्ने, अरूलाई पेल्ने होइन।
त्यही भएर तपाईँ होइन, म त मैले मेरो त एकजना मान्छे तपाईँ पत्ता लगाउनुहोस्, तपाईँले चाहिँ अझसम्म कोही यो राजु शिवाकोटीले भनेर
होइन, अरूले राख्यो भने पनि मैले त तपाईँलाई अध्यक्ष भएको हिसाबले यस्तो यस्तो भइरहेछ, के हो सर भनेर सोधेँ।
हो त। तर अब त्यसमा केही रहेछ भनेदेखि म चाहिँ तपाईँले कुरा राख्नुभयो, मलाई आधिकारिक रूपमा राख्नुभयो नि त यो त।
हो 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 हो।
त्यस कारण मैले यो कुरा चाहिँ अब म आज नारायणजीलाई फोन गरेर म एकचोटि चाहिँ कुरा राख्छु। म उहाँलाई चाहिँ मलाई यसरी भाइले फोन गर्नुभयो, तपाईँको यस्तो यस्तो कुरा आएछ मार्केटमा, यस्तो कुरा आएर रहेछ, बिमा समिति गएको रहेछ कुरा होइन, यो रहेछ के हो भनेर म कुरा राख्नुलाई एकचोटि चाहिँ।
हजुर। ए हुन्छ हुन्छ है सर।
मकहाँ त्यो उजुर छैन होइन।
हजुर।
अब के हो भन्दाखेरि मैले के भन्छु भने कि चाहिँ हाम्रो तिनवटा विधि हुन्छ क्या। एउटा के भने कम्पनीहरू आफ्नै सेल्फ रेगुलेसनमा बस्ने एउटा विधि भइहाल्यो। दोस्रो विधि भनेको हाम्रो निरीक्षण गएर इन्सपेक्सन गर्दाखेरि भेटायो भने त्यसमा गर्ने दोस्रो विधि भयो। तेस्रो विधि भनेको के अरे सरकारको के अरे राज्यको चौथो अङ्ग। अब तपाईँहरूको त्यो लेखेकोमा मैले चाहिँ ध्यान गएन होला र आगामी दिनमा त्यस्ता कुराहरू आयो भने मलाई सोझै चाहिँ बिमा समितिमा अथवा चाहिँ मेरो उसमा चाहिँ आउने गरेर पठाइदिनुहोस्, हामी नियमअनुसार गर्नुपर्ने कारवाही गर्छौँ।
र दर्शकहरू, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको विवाद कथा प्रस्तुत गरिरहँदा हामीले रिलायबलका अध्यक्ष र सीईओको कुराकानी पनि सुन्यौँ, अडिटरका कुराकानी पनि सुन्यौँ र अडिट सम्बन्धी वा भनौँ नेपालको लेखा व्यवसायसँग सम्बन्धित नियमनकारी संस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष र उपाध्यक्षको कुराकानी पनि सुन्यौँ। यी सब कुराहरू सुनिसकेपछि तपाईँ आफै विश्वस्त भइसक्नु भएको हुनुपर्छ कि रिलायबलमा कतिसम्म बदमासी भइरहेको छ र रिलायबलले समग्र नेपालको इन्सुरेन्स क्षेत्रलाई कसरी बदनाम बनाइरहेको छ। र नियामकको आँखा पुगोस्, नियामकले काम गरोस्, यसका प्रति नियामक सचेत बनोस्, सचेत गराओस्। रिलायबल नेपाल लाइफ इन्सुरेन्स जस्ता बदनाम र बदमासी गर्न तम्सिएका कम्पनीहरूका प्रति। हवस् त, आजका लागि अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।